सर बस्यौ न।
यस्तो राम्रो देखिएको छ अहिले यहाँबाट टक्क मकैबारी पनि। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म सधैँ आइरहने झोरमा आएको छु र आज चाहिँ अलिकति विशेष छ साथी।
विशेष छ आज हाम्रो के विशेष हुन्छ?
ऊ चाहिँ मेरो हर्षु चामलिङ भयो, उसको आफ्नै च्यानल छ। आज म साथीसँग आएको छु अनि आज अलिक विशेष किन छ भने पानी चाहिँ यहाँ बढेको छ अरे झर्नामा, होइन साथी? त्यही झर्ना हेर्न जानु लाग्यो। ल साथीहरू,
पानी पनि बढेको छ अरे। अनि हामी चाहिँ विशेष भन्दाखेरि हामी चाहिँ अब गङ्गेटा सङ्गेटा माछा साछा जे हुन्छ काँचै छोप्दै भस्सा बसाइदिने।
हो
तपाईँहरूलाई लास्टसम्म भिडियो हेर्नुहोस्, टक्क देखिहाल्नुहुन्छ।
हो साथीले भनिसकेको छ, त्यही भएर हामी
हो, भिटामिन हुन्छ नि त गङ्गेटाको खुट्टा त। हामी त पहिला काँचै हानिदिन्थ्यो बा।
आजको चाहिँ एक्साइटेड हुनेछ हामी टक्क।
एक्साइटेड एकदम सबजना एक्साइटेड भएर हेरिदिनु होला भन्न न।
अरूभन्दा नि झर्ना एक्साइटेड भएर हेरिदिनु होला, तपाईँहरू पनि राम्रोसँग हेरिदिनु होला।
हामी त एक्साइटेड हो, तर गाइजहरू एक्साइटेड
अनि मेन भनेको चाहिँ आज अलिकति पानी बढेको छ होइन, त्यही भएर हामी आज पानी बढेको छ भन्ने बित्तिकै दौडेर आएको।
भन्नु
पानीको आवाज सुन्यो साथी?
सुने सुने
छर्ल्याङ छर्ल्याङ टक्क अलिकति माथि गएर भेट्नेछौँ होइन साथी?
छर्लिङ
राम्रो टक्क नेचर आनन्दको ठाउँ छ यो। मकैबारी हेर्दै हामी यता साथी पुरै बढीसढी छ, साथीले बनाएको। वा यार, पानी पनि छ हामीसित, फेरि सुविधा हामीसँग धेरै कुराहरू छ। टक्क गाउँ हुँदै हामी चाहिँ होइन हालत खराब भइसक्यो, धेरै त हिँडेको छैन हामी, धेरैमा कति 6-7 मिनट हिँड्यो साथी उता।
त्यो ऊ होइन साथी। ए यो उकालो ठाडे
धेरै छैन, धेरै छैन साथी, आउ न। पहिला आएको थियो तिमी, अनि पहिले यही भन्छ साथीले चिने।
मेरो पनि भ्लग बनाउनु न साथी, तिमीलाई खिचिदिनु पर्छ नि त।
बनाऊ बनाऊ साथी टक्क। अब हामी ठाडो उकालो चढ्नेछौँ। यो माथि देखेको पुरै ठाडोको उताबाट आएर यहाँ साथी र म थके लागेर बसिरहेका छौँ।
ल त साथी
आजको दिन एकदम सफा भएकोले राम्रो देखेको छ। अब जानुपर्ने हामी उता माथि हो है। अब पानी रसाइरहेको रहेछ यता पनि बाटोतिर। यहाँ हालत खराब छ गर्मी भएर, हट भएर। यस्तो राम्रो देखिएको छ अहिले यहाँबाट टक्क मकैबारी पनि पुरै मकैबारी रहेछ। कस्तो लागिरहेको छ अहिले?
एकदम गुड,
गुड हो,
थाकी पनि गुड।
थकाइ भए पनि अलिकति यो नेचरले गर्दा है, मौसमले गर्दा हामी अलिकति हार मानेको छैनौँ।
त्यहाँ
के साथी भन त,
के भन्छ हौ
साथीले के पाइँदैन भन्यो है, साथी कन्फ्युज भयो।
त्यो?
सो गाइज, अब हामी भर्खर त्यहाँबाट आएको देखाइदेऊ त। त्यहाँबाट माथि गयो भने चाहिँ उता रोड निस्किन्छ। अब हामी त्यहाँबाट सिधा यता जान्छौँ है। पसिनाले हालत खराब भइरहेको छ। अब धेरै होइन, 1 मिनट पनि लाग्दैन साथी, यहीँ अगाडि हो। अनि टक्क अब हामी चाहिँ आइसकेका छौँ यता झर्नातर्फ। के छ, एक्साइटेड छ होइन साथी?
ल पुल त खतरा रहेछ त।
आज केही होला जस्तो साथी होइन। अब आइसकेको छौँ हामी होइन, त्यहीँ हो। सो फाइनली है हामी टक्क आइसकेका छौँ बौद्धेश्वर झर्ना। सो झर्ना आइपुग्यौँ हामी चाहिँ।
बोडेश्वर महादेव झर्ना
तर साथी हामी तल्लो झर्ना जाने हो, तल्लो।
तल्लो झर्ना होइन
हामी चाहिँ यसमा नजाउँ होइन, किनभने त्यहाँ पहिलेबाट मान्छेहरू हुनुहुन्छ।
यो चाहिँ गाइस। यो पुल चाहिँ बन्दैछ है, ब्युटिफुल बन्छ जस्तो छ मैले बुझेअनुसार।
दामी छ हेर्नु न भाइ। हामी यहाँ जाने साथी, यहाँ तल जाने हामी, उही तलमा यहाँ।
कहाँ यहाँ? अनि यो यही त बगेर आउँदो रहेछ। अनि
अनि के भयो त नि, यो नि अर्को झर्ना हो क्या त्यसकै। हामी चाहिँ यहाँ जानेछौँ किनभने यहाँ मान्छे हुनुहुन्न, गइहाल्यौँ साथी। ल ठ्याक्कै मन्दिरमा आइसकेका छौँ। हामीलाई चाहिँ अब एकदम एक्साइटेड छौँ हामी यहाँ, किनभने अहिले पानी अलिकति बढेको छ।
हामी सक्दैन है, गाह्रो छ।
यहाँ लास्ट टाइम आउँदा त यहाँ धारामा बगेको पानी जस्तो चाहिँ सानो, तर अहिले चाहिँ पानी बढेको छ।
अनि दिवा लाग्ने ठाउँमा जानु बरु।
के अरे साथी? है पानी बढेको छ, as you can see from here है। टक्क आजको यहाँ यताबाट झर्ना आएको छ। यहाँ रमाइलो छ यहाँ साथीहरू, यहाँ टक्क हो टक्क झर्ना बढेको छ। त्यही भएर हामी अब चाहिँ हामी यहाँबाट तल जानेवाला छौँ।
हामी चाहिँ तल आउनुपर्छ। भ्लगर भ्याएको भएर जान्छ ब्याग स्याग खै गुफाभित्र कसरी दर्शन गरेको?
रमाइलो भयो साथी। ए यहाँ चाहिँ अहिले टक्क निर्माणको कार्य भइरहेको छ है। लास्ट टाइम आउँदा यहाँ यो बनेको थिएन, अहिले चाहिँ जस राम्रो यहाँ निर्माणको काम भइरहेको छ पुरै।
यो चाहिँ के गुफा हो,
खोइ यो यता गुफा जस्तो रहेछ। तर हामी अब कहाँ जाँदैछौँ अरे साथी ठ्याक्कै?
हामी तल नुहाउनु पऱ्यो। एक लट आएपछि
तर त्यहाँ रमाइलो भयो एकछिन है।
रमाइलो भयो।
साथी त तुर्नुमै डुब्यो पानीमा,
डुबेन म त खालि यत्तिकै थियो। अलिकति गर्मी भयो कि नि त तलबाट हिँड्दा हिँड्दा, त्यही हुनाले।
तर रमाइलो भयो यहाँ, लास्ट मजा आयो। अब असली रमाइलो साथी तल हुन्छ। अब हामीले रमाइलो गर्नेछौँ है।
तर साथीहरू होइन,
टक्कै यताबाट यो रोडबाट आउने बाटो,
ए यतातिर कहाँ जान्छ हौ?
यो अहिले त्यो रोड थियो नि, पार्क गरेर गाडी यहाँ यताबाट आउने हो क्या।
गणेश मन्दिर
तर हामी चाहिँ अब
शान्ति पार्क।
असली हाम्रो मकसदमा जाँदैछौँ। रमाइलो भयो एकछिन टक्क फोटोसोटो खिच्यो। अब झर्ना तलसम्म पुग्नु पऱ्यो है, पानी बढेको छ दामी। साथी टक्क यहाँ भिडियो बनाउँदै रहेछ है। साथीले चाहिँ मजा इन्जोय गरिरहेको छ, फर्स्ट टाइम हो साथीको। साथीहरू फाइनल्ली साथीहरू हामी टक्क त्यो माथिबाट आएको है। अब चाहिँ बल्ल हाम्रो मकसद सुरु भयो। हामीले आउन खोजेको यही हो, यहीँ हो हामी आउन लागेको चाहिँ। यस टक्क अब यहाँबाट झर्नामा हामी नुहाउनु पर्छ साथी र म चाहिँ। ऊ माथिबाट आएको हो पानी, पानीमा एकछिन नुहाउने पनि छौँ। स्याम्पू पनि ल्याएको छ साथी होइन, हामीले दुईवटा स्याम्पू पनि बोकेर हामी चाहिँ यहाँ नुहाउन आएको हो। यो चाहिँ तल्लो झर्ना भयो है। अनि यहाँ टक्क नुहाइधुवाइ गरेपछि रेस्टुरेन्टहरू पनि छ है, यसो खान मन लाग्यो भने चाहिँ it's open भनेको छ अहिले चाहिँ है। दामी दामी ल
2,000 years later.
साथी, यहाँ मलाई आँट नआएर पानी त्यहीँ छ देखाइदेऊ, पानी त्यहाँ छ। तर म हेरेँ यहाँ कस्तोमा बसिरहेको छु, यस्तोमा म ढुङ्गा खेल्दै बसिरहेको छु।
अघि त यो साथी, अघि चाहिँ गर्मी भएको हुनाले झर्नाभित्र त म त ल्यास्ट छिरिहालेँ है। अहिले त जाडो भइरहेको छ साँच्ची भने। गङ्गेडा खोज्ने भने होइन, उठाउनु पर्छ।
कस्तो भन्छ
हेर्छु त सर,
के होला
जाऊ न, तिमी गएपछि म गएँ होला।
गइदेऊ साथी, गइदेऊ।
ल जा, त्यहाँ बस्ने शिवजीको जस्तै है बस्देऊ न।
ल ल ल
अघि त्यहाँ बसेको थियो त साथीहरू माथि। अँ अँ अरे ए भाइ
ल, अब मैले यहाँ आँट गरिसकेको छु है।
मजा
अब साथीले गर्छ आँट। आम्मामा बिल्ला जाऊ।
ऊ भइदिरहेको छ। तिमीले त आँट गरेको हो नि त, मलाई निमोनिया लाग्छ कि तर भनिदिएको मात्रै हो।
मलाई त यहाँ के के लाग्छ लाग्छ। त साथी ल बस, ल बस बस छिटो, म फेरि गएर बस्छु एकचोटि। त्यही नै हो। अब म चाहिँ यहाँ टक्क म भन्दा नि साथी र म चाहिँ यहाँ पुरै एकछिन नुहायौँ होइन। स्याम्पू लिएर आएको थियो हामीले पसलबाट, टक्क ऊ त्यहाँ नुहाएर हामी चाहिँ अब फ्रेस पनि भइसक्यो है। अहिले यस्तो गर्मी भएको थियो होइन साथी। साथी अझै पनि यहाँ घाम ताप्दै कटु सुकाउँदैछ, घाम ताप्दैछ साथी चाहिँ।
कति गइरहेको छु म।
म चाहिँ यहाँ लुगा सुगा पनि लगाइसकेँ सबै। अब घाम लाग्न थाल्यो, अब फेरि गर्मी हुन्छ एकछिन हिँडेपछि। सो यही हो है बौद्धेश्वर झर्ना चाहिँ। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने टक्क म्याप हेरेर पनि आउन सक्नुहुन्छ, सिधै तपाईँहरू झोरको गाडी समातेर आउन सक्नुहुन्छ है। हामी चाहिँ अब यहाँबाट फर्किन लागेको। हामीले टक्क यहाँनिर मजाले एकछिन नुहायौँ पनि, पानी खेल्यौँ। अब चाहिँ घाम पनि चर्किन थाल्यो र अब हाम्रो जाने बेला नि भयो है। सो यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ क्या टक्क यहाँको भाइब सबै। यहाँ नयाँ पुल पनि बन्दै रहेछ तल। त्यही हो खोइ साथी, यस्तो छ टक्क यहाँको।
त्यो त साथीहरू अब हामी फर्किन लागेको, लोको चाहिँ हामी तल हो, तल त्यही हो। अब यहाँबाट फर्किन लागेको।
नयाँ पुल पनि बनिरहेको छ।
भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु नबिर्सिदिनु होला।
उता चाहिँ नयाँ पुल बन्दैछ। अब त्यही नै हो भ्लग भनेको यस्तै नै हो है।
टक्क त्यही हो साथीहरू
टक्क छोटो मिठो आइरहन्छ बेला बेलामा, यसो हेरेर साथ सपोर्ट गरिदिनु होला। र आजको लागि हामी अब बिदा पनि माग्नुपर्छ है।
है। लोकेसन चाहिँ यो
अब साथीको पनि भिडियो हेरेर माया देखाइदिनु होला, उसको पनि एउटा छुट्टै च्यानल छ। त्यही हो, अब आजको लागि भिडियो चाहिँ यति नै हुनेछ। सो अर्कोचोटि फेरि भेट्नेछौँ हामी। हस् त, नमस्ते।